दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला।
त्यसैगरी दक्षिण पूर्व मुलुकहरूमा 866 जना नेपालीहरूको उद्धार। गणेशले आत्मदाह गर्नुपर्ने अवस्था आउनुमा बालेन नेतृत्वकै महानगर जिम्मेवारी रक्षा बमको खुलासा। गणेश नेपाली मृत्यु प्रकरण 5 सदस्यीय छानबिन समिति गठन, 3 प्रहरी नियन्त्रणमा। बुटवलमा छाडा साँडेको आक्रमणबाट एक युवक गम्भीर घाइते। दलप्रति जनताको निराशा बढ्दै जानु राम्रो संकेत होइन, रामेश्वर खनाल। एक वर्षसम्म सञ्चार माध्यममा अन्तर्वार्ता नदिने मन्त्री पुनको घोषणा। फिलिपिन्समा भावी आँधी आयो र आँधीको पहिरो आउँदा 15 जनाको मृत्यु भएको अवस्था। कतिजना बेपत्ता भएका छन् अहिलेसम्म यकिन छैन। बुद्धनगरमा आत्मदाह प्रयास उद्धार गरेर वीर अस्पतालमा पुर्याइयो। सर्लाहीमा आत्मदाह प्रयास गरेका विवेकको अवस्था चिन्ताजनक, 85% जलेर नष्ट। लुम्बिनी सरकारको बजेट खर्च जम्मा 67% मात्र, कुन मन्त्रालयको खर्च कति हुँदैछ त? यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। निकै महत्त्वपूर्ण समाचारका साथ हामी उपस्थित हुने गर्दछौँ। अब भने सुरु गरौँ आजको पहिलो र विशेष खबर। गणेशले आत्मदाह गर्नुपर्ने अवस्था आउनुमा बालेन शाह नेतृत्वकै महानगर जिम्मा रहेको रक्षा बमको खुलासा। नागरिक आन्दोलनमा सक्रिय जेनजी अभियन्ता रक्षा बमले आत्मदाह गरेका गणेश नेपालीको घटनाप्रति असन्तुष्टि व्यक्त गरेकी छन्। उनले सामाजिक सञ्जाल मार्फत काठमाडौँ महानगरपालिकाको कार्यशैलीमाथि प्रश्न उठाउँदै महानगर प्रहरीको व्यवहार र गरिब तथा सडक व्यवसायीहरूप्रतिको दृष्टिकोणले औपचारिक यस्तो आलोचना गरेकी छन्। उनले भनेकी छन्, बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर बनेपछि महानगर प्रहरीमा अमानवीय असंवेदनशीलता र गुण्डागिर्दी प्रवृत्ति विकास भएको आरोप लगाएकी छन्। सडक व्यापारी, गरिब तथा सुकुम्बासी समुदायमाथि महानगरको व्यवहारले उनीहरूको आत्मसम्मानमा चोट पुरेको उनको भनाइ छ। रक्षाले लेखेकी छन्, 35 वर्षको भारी पुरानालाई बोकाउने रासपा समर्थन र बालेनका फ्यान फलोवर्सहरूले बालेनलाई 3 वर्षको भारी बोकाउन अब तयार हुनुपर्दछ। उनले गणेशले आत्मदाह गर्नुपर्ने अवस्था आउनुमा महानगरको विगतको कार्यशैलीलाई पनि जिम्मेवारी रहेको दावी गरेकै छन्।
महानगरको डोजर अभियान र नगर प्रहरीको व्यवहारले
कमजोर वर्गमाथि दबाव सिर्जना गरेको आरोप लगाएकै छन्। उनका अनुसार बालेन शाह मेयरको चुनावी अभियानका क्रममा सडक व्यापारी व्यवस्थापन गर्ने प्रतिबद्धता लिएर आएका छन् पनि महानगरको नेतृत्वमा पुगेपछि गरिब मारा शैली अपनाएको आरोप लगाइएको छ। रक्षा बमले विगतमा सडकमा व्यवसाय गरेका सुकुम्बासी र अभियन्ताकर्ताहरूसँग भएको विवाद उल्लेख गर्दै महानगरले मानवीय पक्षलाई व्यवस्था गरेर बताएका छन् भने उनले अदालतको हस्तक्षेपपछि मात्रै महानगरले डोजर अभियान केही नियन्त्रण गरेको दावी गरेका हुन्। उनले गणेश नेपालीको घटनापछि पनि पीडितमाथि प्रश्न उठाउने प्रवृत्ति देखिन सक्ने भन्दै राज्य र स्थानीय तहको हालका आफ्ना आफ्ना कार्यशैली सुधार्नुपर्ने बताएकी छन्। त्यस्तै जबसम्म बालेनले आफ्नो शैली सुधार्दैनन् उनलाई निरन्तर गल्ती दोहोर्याउन छुट दिने फ्यान फलोवर्सहरूले बालेनलाई 3 वर्षे महानगरकालीन सत्ता सञ्चालनको भारी बोकाउँदैनन् तबसम्म यो चलिरहन्छ, गणेशहरू मरिरहन्छन्। अलबिदा गणेश, धेरै सतायो यो राज्यले, अब आराम गर, रक्षाले लेखेकी छन्। उनले लेख्दैमा कोही भावुक हुनुपर्ने अवस्था छैन, तर यो किन र कसरी भयो भन्ने कुरा सबैभन्दा पहिलो घटना हो। यसमा दोष राज्यलाई मात्र दोष दिने होइन, यसमा सबैको दोष हुन सक्छ भन्दै रासपाले पनि आफ्नै स्थिति बताएको छ। गणेश नेपालीको मृत्यु प्रकरणमा 5 सदस्यीय छानबिन समिति गठन भएको छ। राहदानी विभाग अगाडि आत्मदाह प्रयास गरी निधन भएका गणेश नेपालीको घटनाको छानबिनका लागि सरकारले उच्च स्तरीय समिति गठन गरेको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा गृहमन्त्री सुदन गुरुङले घटनाको सत्य तथ्य छानबिन गर्न नेपाल प्रहरीका डीआईजी गोविन्द थपलियाको संयोजकतामा 5 सदस्यीय छानबिन समिति गठन गरिएको जानकारी दिएको छ। मन्त्री गुरुङले समितिलाई घटनाको सम्पूर्ण पाटोको गहिरो अध्ययन गरी यथाशीघ्र प्रतिवेदन पेश गर्न जिम्मेवारी दिएर प्रश्न पारेको छ।
त्यसैगरी घटनामा संलग्न रहेको आशंकामा काठमाडौँ महानगरपालिकाको 3 जना नगर प्रहरी पनि प्रहरीको नियन्त्रणमा आएका छन्। गृहमन्त्री गुरुङले घटनाको निष्पक्ष र स्वतन्त्र अनुसन्धान हुने भन्दै दोषी ठहर जो कसैलाई पनि कानुनी दायरामा ल्याएर कारबाही गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। यसमा आत्तिनु पर्दैन, सबै कुराहरू हुँदैछ, उनले यस्तो लेखेका छन्। हामीसँग यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कुन कुन ठाउँमा के भएको छ त? बुटवलमा छाडा साँडेको आक्रमणबाट एक युवक गम्भीर घाइते भएको समाचार पनि हामीलाई उल्लेख भएको छ। बुटवलमा छाडा साँडे गोरुको आक्रमणबाट परी एकजना गम्भीर घाइते भएका छन्। बुटवल उपमहानगरपालिका 11 रङ्गाशाला मार्गमा बस्दै आएका 40 वर्षीय शैलेन्द्र बुढाथोकी साँडेको आक्रमणबाट गम्भीर घाइते भएका हुन्। राति करिब 9 बजे घरबाट रोटी लगेर खुवाउने क्रममा 81 साँडेले आक्रमण गर्दा घाइते भएका हुन्। साँडेको आक्रमणबाट बुढाथोकीको छाती, घुँडा, कुहिनो र ढाडमा चोट लागेको छ। उनको दायाँ छातीमा गम्भीर चोट लाग्नुका साथै ढाडको 5वटा करङको हड्डी भाँचिएको बुढाथोकीले जानकारी, अर्थात् त्यहाँबाट हामीलाई जानकारी आएको छ। बुटवल स्थित मर्सी सिटी अस्पतालमा उपचार गराइरहेका उनलाई बसेको र सुतेको ठाउँबाट उठाउन, बसाल र सुताउन तथा शौचालय जान 2 जना सहयोगी चाहिने अवस्था रहेको घाइतेकी आमा शान्ति बुढाथोकीले बताएकी छिन्। खाना खाएर बसेका थियौँ, बाहिर साँडेहरू भोकले कराएको सुनेपछि रोटी र तरकारी लगेर हातैले खुवाउन थाले। 2वटा साँडे थिए, एकछिनपछि एउटा साँडेले 81 दाहिने छातीमा आक्रमण गरेपछि ढले बुढाथोकीले भने त्यसपछि बेहोस भएका हुन् र त्यस्तो भएको थियो। त्यसैले पनि यस्ता कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। हामीले बाहिर हिँड्ने साँडे गोरुहरूलाई माया गरेर आऊ आऊ भनेर लौ लौ भनेर जसरी खुवाएका हुन्छौँ त्यसरी नखुवाउनु होला। कृपया खाना दिए पनि राम्रोसँग दिनुहोला र यसलाई यस्तो व्यवस्थित गर्नुपर्छ। यस्तो घटना पहिले पनि बुटवलमा घट्दै आएको हो। बुटवलमा मात्र होइन, समग्र देशव्यापी रूपमा यस्तो घटना घटिरहेका छन्। त्यसैले आफ्नो सतर्कता अपनाउनु पर्दछ। अस्ति भर्खर मात्रै पनि चितवनको ध्रुवे हात्तीले दुईजनाको ज्यान लिएको छ। त्यसैले जनावरहरूसँग जनावरलाई व्यवस्था गरेर त्यही हिसाबले चल्नु पर्दछ। एक वर्षसम्म सञ्चार माध्यममा अन्तर्वार्ता नदिने मन्त्री पुनको घोषणा। विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले अति महत्त्वपूर्ण सार्वजनिक महत्त्वका विषय बाहेक एक वर्षसम्म सञ्चार माध्यमहरूलाई अन्तर्वार्ता नदिने घोषणा गरेका छन्। ट्राफिक जरिवाना सम्बन्धी दिएको अभिव्यक्तिका कारण विवादमा तानिएपछि उनले शनिबार अति महत्त्वपूर्ण सार्वजनिक महत्त्वका विषयहरू बाहेक एक वर्षसम्म सञ्चार माध्यमहरूमा अन्तर्वार्ता नदिने घोषणा गरेका हुन्। कडा घोषणा, आजदेखि मैले कुनै पनि ठूला साना युट्युबर, युट्युब सहितका सोसल मिडियाहरू र पत्रकारहरू कसैलाई पनि अति महत्त्वपूर्ण सार्वजनिक महत्त्वका विषयहरू बाहेक एक वर्षसम्म एक शब्द पनि अन्तर्वार्ता दिने छैन, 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 मन्त्री पुनले एक्समा लेखेका छन्। उनले केही दिन अगाडि ट्राफिक जरिवाना सम्बन्धी कुरालाई आफूलाई केही थाहा छैन भन्दा भन्दै पनि युट्युबहरूले कोट्याई कोट्याई सोधेको पनि उल्लेख गरेका छन्। मैले अटेर गर्नेलाई जरिवाना गर्नुपर्छ भनेको हो र 50,000 को कुरा उनीहरूले नै निकालेको हो, पुनले लेखेका छन्। मन्त्री पुनले अन्तर्वार्ता दिँदा 50,000 जरिवाना गर्नुपर्छ भनेर दिएको अभिव्यक्ति फिर्ता लिँदै माफी समेत मागेका छन्। केही दिन अगाडि सोसल मिडियामा केही पत्रकारहरूलाई अन्तर्वार्ता दिँदै रु 50,000 जरिवाना गर्नुपर्छ भनेर मैले बोलेको कुरा फिर्ता गर्दै मैले निम्र अनुरोध गर्न घोषणा गर्दछु कि उनले लेखेका छन्। अचानक त्यस्तो बोल्दा कसैलाई अनावश्यक चोट पुगेको छ भने माफ गर्नुहोला। ट्राफिक नियमलाई अटेर गर्नेहरूले मुटुमा हात राखेर सोच्नुहोला। अब म कहिले पनि बोल्ने छैन, म माथि आरोप लाग्यो, मन्त्री पुनको भनाइरहेको छ। हामीसँग यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अहिले यति बेला हामीसँग एकदमै महत्त्वपूर्ण छ। किर्तिपुर होल्डिङ सेन्टरमा बाढीको जोखिम छ, औषधि छैन, लत्ता कपडा किताब कपी सबै भिजेको भन्ने त्यहाँबाट पनि हामीलाई समाचार प्राप्त भएको छ। बिहान 5 बजे जलमग्न किर्तिपुर स्थित राधास्वामी सतरङ्ग होल्डिङ सेन्टर बाहिर विस्थापित सुकुम्बासी अनिदो आँखा लिएर बसिरहेका छन्। गेट नजिकै थुपारिएका लथालिङ्ग सामान हेरेर कोही टाउकोमा हात गरिरहेका छन् भने कोही केही गरिरहेका छन्। दुईवटा झोला काँधमा भिरेर हिँडिरहेका छन्। त्यहाँ अहिले एकदमै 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 होल्डिङ सेन्टरमा दुःख भइरहेको छ। उनका अनुसार बच्चाले लगाएको एउटा कट्टु र जामा मात्र बाँकी रहेको छ। सबै बाढी पसिसकेको छ। त्यहाँ बाढीले अन्धधुन्द पारिसकेको छ। अहिले सरकारको ध्यान आकर्षण भएको छैन भन्दै त्यहाँबाट पनि एकदमै गुनासो आइरहेको छ। त्यहाँको वास्तविक चिज के हो र के भइरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ, हामीसँगै रहनुहोला। 14 वर्षमा पनि कन्काई पुल बनाउन पम्प हो। हामीसँग महत्त्वपूर्ण समाचार त छ। कर्णाली राजमार्ग अवरुद्ध, रातिको समयमा यात्रा नगर्न आग्रह गरिएको छ। कालीकोटको गगने खोलामा गए राति गएको पहिरोको कारण कर्णाली राजमार्ग अवरुद्ध भएको छ। सडक डिभिजन कार्यालय जुम्लाका सूचना अधिकारी सौरभ कुमार सिंहले अविरल वर्षापछि गगने खोलामा पहिरो जाँदा सडक अवरुद्ध भएको जानकारी दिएका छन्। कार्यालयका अनुसार पहिरो हटाउन बिहान 3 बजेदेखि काम भइरहेको छ। यसका लागि सडक डिभिजन सुर्खेतसँग आवश्यक समय भइरहेको उनले जानकारी दिएका छन्। कार्यालय वर्षामा यात्रा नगर्न, सावधानी अपनाउन मात्र होइन, हिँड्न र रातिमा पनि आवत जावत गर्न नहुनु भनेर सूचना निकालिएको छ। किनभने त्यहाँको अवस्था अहिले जोखिमपूर्ण रहेको पनि हामीलाई जानकारी प्राप्त भएको छ। हामीसँगै महत्त्वपूर्ण समाचार छ। आज देशका केही स्थानमा नदी तथा खोलाको आज बाढी उच्च जोखिम हुन सक्ने देखिएको छ। काठमाडौँ, भरतपुर, ललितपुर र